दर्शकबिन हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म पवन भगीरथ। यतिखेर फेरि पनि हामी निजगढ नगरपालिकाको यो वडा नम्बर 13 को यो बेसी गाउँ स्थित जयराम रुम्बाको घरमा हामी आइपुगेका छौँ। योभन्दा पहिला पनि हामीले धेरै भिडियोहरू तपाईँमाझ निकै नै दुःखद र कारुणिक भिडियोहरू तपाईँमाझ हामी प्रस्तुत गरिसकेका थियौँ र सोही भिडियो हेरेर धेरैजना आदरणीय मनकारी दर्शक महानुभावहरूले सहयोग गरिरहनु भएको छ। र विशेष गरी आज हामी भिडियो किन छायाङ्कन गर्दैछौँ भन्दा हाम्रो सानै उमेरमा ब्लड क्यान्सरबाट पीडित 12 वर्षीय रुथ रुम्बा चाहिँ अहिले नेपालमा उपचार हुन नसके पश्चात अहिले उनको भारतको नयाँ दिल्ली सरकारी अस्पतालमा उपचार भइरहेको छ र सोही क्रममा धेरैजनाले सहयोग गरिरहनु भएको छ। र आज पनि हामी सहयोगका पोकाहरू बोकेर उहाँको घरमै हामी आइपुगेका छौँ र उहाँको बुवा हामीसँग हुनुहुन्छ भने यतिखेर हाम्रो नजिकै हुनुहुन्छ क्यामेराको फ्रेममा आदरणीय स्वर्गीय भीमबहादुर घलानकी श्रीमती आदरणीय कान्छीमाया घलान आमा पनि हुनुहुन्छ। र विशेष गरी आज हामी पोल्यान्डदेखि जो निजगढ नगरपालिका वडा नम्बर 13 स्थायी घर भई स्वर्गीय भीमबहादुर घलानकी छोरी जुनु घलानको नेतृत्वमा आज हामीलाई सहयोग रकम पठाउनु भएको छ। हामीलाई विश्वास गरेर उहाँले हामीलाई पठाउनु भएको रकम उहाँलाई हस्तान्तरण गर्नको निमित्त हामी यहाँसम्म तपाईँहरू माझमा उपस्थित भएका छौँ। र उहाँले एउटा सुपर ड्रप कम्पनीमा कार्यरत आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको नेतृत्व र साथ र सहयोगमा विशेष गरी जुनुमाया घलानको नेतृत्वमा चाहिँ हामीलाई नगद रु 1,17,228 रुपियाँ चाहिँ हामीलाई सहयोग रकम पठाउनु भएको छ र सोही रकम उहाँको आमाको हातबाट हामी हस्तान्तरण गर्न गइरहेका छौँ। र उहाँले पनि पोल्यान्डदेखि नै उहाँले केही भिडियो बनाएर पोल्यान्डदेखिको भिडियो रिपोर्ट पनि हामी तपाईँलाई देखाउनेछौँ। यो पनि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्ने म अनुरोध पनि गर्न चाहन्छौँ र साथसाथै यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गर्नको लागि पनि हामी विशेष अनुरोध गर्न चाहन्छौँ।
सर्वप्रथम यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। मेरो नाम जुनु लामा घलान, मेरो घर बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 13। हाल विगत केही वर्षदेखि म पोल्यान्डमा कार्यरत छु। त्यही वडा नम्बर 13 स्थित जयराम रुम्बा भाइको छोरी 12 वर्षीय रुथ रुम्बालाई चाहिँ ब्लड क्यान्सर भएको खबर मैले नमुना खबर टिभी च्यानलबाट प्राप्त गरेँ। सो खबर देख्ने बित्तिकै मलाई धेरै दुःख लाग्यो, केही सहयोग गर्नुपर्छ भन्ने जस्तो लाग्यो, सहयोग गर्न मन लाग्यो। त्यही भएको भएर मैले चाहिँ पोल्यान्डको यहाँ सुपर ड्रग कम्पनीमा कार्यरत दाजुभाइ दिदीबहिनीहरूसँग र मेरो दाईहरू दिदीहरू भाइहरूसँगबाट केही रकमहरू चाहिँ सहयोग लियो। जसले यो अभियानमा जोडेर सहयोग गरिदिनु भयो उहाँहरूलाई विशेष विशेष धन्यवाद। हामीले चाहिँ यहाँ सहयोग मोटामोटी यहाँको पोल्यान्डको 3447, नेपालको 1,17,228 रुपियाँ पैसा जम्मा भयो। यो रकम चाहिँ नानीको उपचारको लागि सही ठाउँमा सदुपयोग होस्, नानीको स्वास्थ्य लाभको कामना गर्दै यो रकम चाहिँ सम्बन्धित व्यक्तिसम्म पुर्याउन सहयोग गर्ने मेरो साथी पवन भगीरथलाई विशेष धन्यवाद दिँदै म छुट्टिन चाहन्छु। हस्त धन्यवाद।
र यतिखेर हामी यो पैसालाई ढिला नगरिकन उहाँ पीडित ब्लड क्यान्सर पीडित रुथ रुम्बाको बुवालाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। आमा, यो पैसा हस्तान्तरण गरिदिनु है, यहाँ दिनुहोस् न यता। यतिखेर चाहिँ आदरणीय स्वर्गीय भीमबहादुर घलानकी श्रीमती कान्छीमाया घलान आमाले पैसा हस्तान्तरण गरिसक्नु भएको छ दर्शकबिन। र हामी उहाँसँग केही छोटो कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आमा नमस्ते।
नमस्ते।
आज टाढादेखि तपाईँको छोरीको नेतृत्वमा आज यति धेरै पैसा पठाउनु भएको छ। उहाँ छोरीलाई लगायत भिडियो हेर्ने आम दर्शक महानुभावहरूलाई र उहाँ बिरामीलाई के भन्न चाहनुहुन्छ आमा?
बिरामी अब राम्रो होस् भनेर हाम्रो छोरा छोरी बाहिर थियो, त्यही कारणले अब तपाईँले भिडियो अब पवन भन्नु भनेर अब जानेछ, देखेछ, भिडियो गरेर पठाउनु भएछ, पवन भाइले पठायो, हामी अलिअलि सहयोग गर्छौँ मम्मी, पैसा झिकेर पुर्याइदिनु भन्नुभयो छोरीले। त्यही कारणले निस्कट गएर पैसा झिकेर आयो। अब छोरी एउटाको पैसा पनि होइन, उता कम्पनीमा देखेपछि भिडियो देखेपछि सबैजनाको चित्तमा होइन अलिअलि सहयोग गरेर राम्रो हुन्छ भने हामी सबैजनाले गराउन सहयोग भन्यो भनेर अब छोरीले त्यसो भनेर साथीहरूलाई देखायो। भिडियो देखाएपछि माया लाग्यो, हामीले अलिअलि सहयोग गरेर उपचार हुन्छ भने हाम्रो धर्म हुन्छ। अब पवन भाइले यस्तो गरी भिडियो देखायो पठायो, उपचार हुन्छ भने हामी पनि गराउन भनेर कुरा गरेछ। कुरा गरेपछि आज पठायो, हामीले यहाँ पैसा लिएर आयो। अब धन्यवाद सबैजनालाई, त्यो पैसा पठाउनेहरूलाई पनि धन्यवाद। अब यता बिरामीलाई पनि राम्रो होस् धन्यवाद गर्छौँ हामी।
हजुर
अब भन्ने के भन्ने त, अब राम्रो होस् भन्ने त हो नि, निको होस्।
हजुर, बिरामीको छिटै निको होस् र जसले छोरीको नेतृत्वमा जोडेर सहयोग गर्नुभयो उहाँलाई तपाईँको तर्फबाट धेरै धन्यवाद र आशीर्वाद दिन चाहनुहुन्छ।
धन्यवाद, आशीर्वाद, धन्यवाद।
हस्, धन्यवाद आमा, हस् धन्यवाद। विशेष गरी हामीले केही समय अगाडिदेखि रुथ रुम्बा बचाउ अभियान अन्तर्गत यो नमुना खबर टिभी मार्फत मैले विभिन्न भिडियो सामग्रीहरू तपाईँ माझ मैले पोस्ट गर्दै आइरहेको छु र समाचारहरू संश्लेषण गर्दै आइरहेको थिएँ र धेरैजनाले साथ र सहयोग पनि गरिरहनु भएको छ। उहाँहरूलाई पनि म भित्री मनदेखि हार्दिक नमन गर्न चाहन्छु। र विशेष गरी आज हामी माझ यसै वडाका वडा अध्यक्ष सूर्य घलानजी पनि हुनुहुन्छ र उहाँकै रोहबरमा पनि हामी पैसा दिन गइरहेका छौँ। दर्शकबिन, उहाँले सहयोग हस्तान्तरण गरिसक्नु भएको छ। यो निकै ठुलो रकम हो, 1,17,228 रुपियाँ उहाँलाई हस्तान्तरण गरिसक्नु भएको छ। र छोरीको अवस्था के छ भन्ने विषयमा पनि हामीलाई सबैलाई कौतूहलताको विषय छ। दाइ नमस्ते।
नमस्ते।
त्यही त तपाईँको छोरीको अवस्था के छ, उपचार के भइरहेको छ, धेरैजनाको चासो होइन, धेरैजनाले अहिलेसम्म हाम्रो भिडियोलाई नै हेरेर धेरैले सहयोग गर्नुभएको छ र आज पनि हाम्रो स्वर्गीय भीमबहादुर घलानको छोरी जुनु घलानको नेतृत्वमा होइन पोल्यान्डदेखि आज यति ठुलो रकम पठाउनु भएको छ। उहाँहरूको लागि र भिडियो हेर्ने आम दर्शक महानुभावहरूको लागि के भन्न चाहनुहुन्छ र साथसाथमा छोरीको अवस्था के छ त्यो पनि अलिकति बताइदिनुहोस् न।
छोरीको अवस्था पहिलेभन्दा अलिकति कम भए, दुईचोटि किमो चढाइसकेका छन्।
उता हजुर
अनि अहिले यो किमो चढाउँदाखेरि तपाईँको त्यो भाइरसले त्यो भाइरस मर्नको लागि दबाई हाल्दो रहेछ। त्यो दबाई हाल्दाखेरि चाहिँ ज्वरो अलिकति अहिले च्यापिरहेछ। कति राति अब रातमा हुन्छ कि दिनमा हुन्छ कि त्यो इमर्जेन्सीमा लानुपर्छ। त्यो ज्वरो च्याइसकेपछि इमर्जेन्सीमा लानुपर्छ। अब खर्चको कुरो गर्दाखेरि अब त्यो बोन म्यारो ट्रान्सफर गर्नुपर्छ अरे तपाईँको होइन।
हजुर
यति त्यो अब दबाईले मात्र गऱ्यो भने 9-10 वर्षसम्म मात्रै बाँच्छ अरे, त्यो पनि ग्यारेन्टी दिनु सक्दैन अरे। यति बोन म्यारो ट्रान्सफरै गऱ्यो भने चाहिँ लाइफहरू राम्रै हुन्छ अरे। बोन म्यारो ट्रान्सफर गर्नलाई 16देखि 25 लाखसम्म एसी जान्छु भन्ने कुरो गरिरहेको छ अहिले तल हस्पिटलबाट पनि होइन।
हजुर
अब यो सहयोग गरिदिनु भयो हाम्रो जुनु दिदीको ऊबाट मार्फत।
हजुर हजुर।
अब आमाले यहाँ हस्तान्तरण गरिदिनु भयो, धेरै धेरै धन्यवाद। जतिजनाले सहयोग गर्नुभएको छ मेरो छोरीको लागि, उनीहरूको लागि सबैलाई भगवान्ले आशीर्वाद दिन सकोस् होइन। उनीहरूको हृदयमा अझै योभन्दा पनि अझै ठुलो हृदय हुनु होस्, त्यही भन्न चाहन्छु। मेरो छोरीको लागि अब सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो दिदीको इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद। आमालाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद, हाम्रो वडा अध्यक्षलाई पनि धन्यवाद। मेरो लागि छोरीको लागि यहाँसम्म आइदिनु भयो, आमा पनि तपाईँ पनि यो भिडियो बनाउनु भयो। यो भिडियो हेर्ने दर्शकहरूलाई अझै पनि तपाईँहरूले हेरिदिनु, सहयोग सरसल्लाह सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, हामी पनि कामना गर्न चाहन्छौँ तपाईँको छोरी एउटा प्राणघातक होइन, यो ठुलो समस्या हो। यति सानै उमेरमा ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ। नेपालमा उपचार असम्भव भएपछि अहिले भारतको न्यू दिल्ली सरकारी अस्पतालमा ऋण धन गरेर सहयोग रकम चन्दा सङ्कलन गरेर उपचार भइरहेको छ।
हजुर,
मलाई लाग्छ यो यदि हाम्रो दर्शक महानुभावहरूले सहयोग गर्ने महानुभावहरूले यदि सहयोग नगरिदिएको भए सायद यतिखेरसम्म अझ गाह्रो हुन्थ्यो होला होइन।
गाह्रो हुन्छ।
अहिले पनि एउटा अस्पतालको बेडमा मृत्यु र एउटा जीवन र मृत्युको दोसाँधमा छटपटाइरहनु भएको छ।
हजुर।
दर्शकबिन, हामी आशा गर्छौँ तपाईँले अझै पनि सहयोग गर्नुहुन्छ र यसै क्रममा हामी माझ यसै वडाका वडा अध्यक्ष सूर्य घलानजी पनि हामी माझ हुनुहुन्छ। उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। आउनुहोस्, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। वडाजी नमस्ते।
नमस्ते।
त्यही त आज हामी यो निकै नै ठुलो रकम हाम्रो पोल्यान्डदेखि जुनु घलानले चाहिँ हामीलाई विश्वास गरेर उपचारको निमित्त पैसा पठाउनु भएको छ।
हजुर,
उहाँको लागि सहयोग गर्ने महानुभाव, दर्शक महानुभावहरूको लागि सहयोग जो जसले गर्नुभयो उहाँहरूको लागि र जसले हाम्रो भिडियो हेर्नुभएको छ उहाँहरूको लागि र बिरामीको लागि र आफ्नो वडाको तर्फबाट के भन्न चाहनुहुन्छ त्यो भनिदिनुहोस् न।
सर्वप्रथम त जो हाम्रो रुथ रुम्बा बिरामी नानी हुनुहुन्छ, नानीको लागि जुन एउटा ठुलो रकम जुन सहयोग गर्नुभयो जुनु घलान बहिनीले, जुनु घलान बहिनी चाहिँ अब अहिले मात्रै पनि होइन, यहाँ हुँदै गर्दाखेरि पनि यो समाजमा परिआएको ठाउँमा जहाँ पनि जसलाई पनि सहयोग गर्ने व्यक्ति हो र त्यो सँगसँगै उहाँ वैदेशिक रोजगारमा पोल्यान्डमा जाँदै गर्दाखेरि पनि धेरै व्यक्तिहरूलाई सहयोग गरिसक्नु भएको छ।
हजुर।
जस्तै तपाईँको क्यान्सर पीडितहरू होस्, चाहे मृगौला पीडितहरू होस्, होइन, धेरैलाई सहयोग गरिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँको नेतृत्वमा जसले सहयोग गर्नुभएको छ उहाँलाई म व्यक्तिगत सूर्य घलानको तर्फबाट र निजगढ नगरपालिका वडा नम्बर 13 वडा कार्यालयको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी हाम्रो आम दर्शक, भिडियो हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने एक थुके सुके हजार थुके नदी बन्छ भने जस्तै तपाईँ हाम्रो सानो एउटा सहयोगले कसैको जीवन चाहिँ तपाईँको चाहिँ अब बाँच्नको लागि सहज हुन्छ भने हामी सबैजना मिलेर बरु एक छाक कम खाएरै भए पनि सहयोग गर्नुपर्छ भनेर भन्छु। किनभने मान्छेको मानवको शरीर, मानवको जीवनभन्दा त अरू त ठुलो कुरा होइन, होइन, त्यो छ। त्यो भएको कारणले गर्दाखेरि आज जो नानीले सबैजनाको जसले सहयोग गर्नुभएको छ, एउटा यो जुन हाम्रो नमुना खबरको माध्यमबाट होस्, चाहे विभिन्न फेसबुकको माध्यमबाट होस्, होइन, अब मैले पनि व्यक्तिगत रूपमा केही सहयोग गरेको छु र नगरपालिकालाई पनि सहयोगको अनुरोध पनि गरेको छु, व्यक्तिगत रूपमा धेरै साथीहरूलाई अनुरोध पनि गरेको छु। थाहा थिएन मलाई बिरामी थियो भनेर एकासी मलाई फोन आयो, उहाँको ठुलो मम्मीले मलाई फोन गर्नुभयो, छोरी यसो यसो बिरामी भयो, 15 लाख चाहन्छु यहीँ खर्च भयो, भएन, अब नयाँ दिल्ली चाहिँ तपाईँको इन्डियामा लान पर्ने अवस्था चाहिँ आयो भनिसकेपछि मैले उहाँको बाबालाई नै हाम्रो भान्जालाई खबर गरेर ल छोरी यसो यस्तो रहेछ के रहेछ भन्दाखेरि भान्जाले पनि हो मामा अब यसो यस्तो छ के गर्ने, पैसाको अभाव छ भन्ने कुराहरू गरिसके पछाडि घर सल्लाह गर्नु, होइन, छोरीभन्दा त ठुलो त केही पनि होइन नि त, होइन, हो कि होइन, ऊ लाला बाला उसलाई थाहा छैन जीवन के हो भन्ने कुरो पनि थाहा छैन, तपाईँ हामीले नसोचे कसले सोचे त भनेर चाहिँ भान्जालाई सल्लाह दिएँ। त्यसपछि त्यहाँबाट रुथको मम्मीले पनि मलाई फोन गर्नुभयो, होइन, त्यो उहाँसँग समन्वय गरेर ल जसरी हुन्छ लिएर जानु, हामीले गर्नुपर्ने सहयोगमा हामी अलिकति पनि कन्जुसाइ गर्ने छैन भनेर हामीले चाहिँ त्यो अनुसारको कुरा सल्लाह गरिसकेपछि लानुभएको छ। अहिले इन्डियामा पनि हाम्रो गङ्गाबहादुर थिङ हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गरिरहनु भएको छ। मलाई कम्तीमा उहाँले दुई दिन तिन दिनमा मलाई फोन गरिरहनुहुन्छ कि यस्तो सहयोग भइरहेको छ, सहयोग भइरहेको छ, यस्तो गरिरहेको छु भान्जा, उस्तो गरिरहेको छु भान्जा भनेर चाहिँ भनिरहनुहुन्छ। उहाँलाई पनि हामीले धन्यवाद नदिकन बस्न सकिन्न, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिनुपर्छ। र साथै अन्तमा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ तपाईँहरूले पनि सकेको यति भन्ने कुरा होइन, तपाईँको सो इच्छाले सकेको सहयोग गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो यसै वडाका वडाध्यक्ष सूर्य घलानजी र उहाँकै रोहबरमा हामीले पैसा हस्तान्तरण गरिसकेका छौँ। र भिडियोको अन्तमा हामी जाँदा जाँदै भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद जो आज पोल्यान्डदेखि जुनु घलानको नेतृत्वमा सुपर ड्रप कम्पनीमा कार्यरत दाजुभाइ तथा दिदीबहिनीको नेतृत्वमा आज 1,17,228 रुपियाँ सहयोग गर्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद। र आजसम्म जसले यो भिडियोको माध्यमबाट जोडिएर उहाँको पीडित ब्लड क्यान्सर पीडित रुथ रुम्बालाई बचाउनको निमित्त धेरैजनाले साथ र सहयोग गर्नुभयो, उहाँहरूको लागि पनि म मनदेखि नै धेरै धेरै धन्यवाद दिँदै बिरामी रुथ रुम्बाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यतिखेर म निजगढ नगरपालिकाको यो वडा नम्बर 13 को बेसी गाउँदेखि पनि म प्रस्तुता पवन भगीरथ अहिले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।